बासै उठाउने कस्तो यो खेल भो, जीवनमा धेरै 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 नै झेल भो, छल गर्यो मायाले।
तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बीचको नाता भन्नु पनि के रह्यो र।
उडायो सबै सपनाहरू हुरीले भन्ने गीत गायो भने नि।
आफ्नो त बरै भाग्य नै फाट्यो मायाकै फाटोमा, दुई चारै दिनको त्यो मृग तृष्णा के देख्नु पर्यो नि, के देख्नु पर्यो नि, झिरैमा उनेको माछी झैँ हाल भो, जिन्दगीदेखि अब खुसी नै पार भो, छल गर्यो मायाले।
उडायो सपना सबै हुरीले भन्ने गीत कहिलेकाहीँ चरितार्थ नबनोस्।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले।
गीतकार आनन्द अधिकारी, सङ्गीतकार निमा बज्राचार्य र रामकृष्ण ढकालको एउटा गीतको चार पाँचवटा हरफबाट सुरु गर्ने विचार गरेँ। यो गीतले के भन्दो रहेछ भने सभामुख महोदय, ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले। त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको, माया त रहेछ धारिलो छुरा, रेटिनै पर्यो नि, रेटिनै पर्यो नि। यतिले सकिएन, अझै दुई तिन हरफ छ सभामुख महोदय। बासै उठाउने कस्तो यो खेल भो, बासै उठाउने कस्तो यो खेल भो, जीवनमा धेरै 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 नै झेल भो, छल गर्यो मायाले। सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त बरै भाग्य नै फाट्यो मायाकै फाटोमा, दुई चारै दिनको त्यो मृग तृष्णा के देख्नु पर्यो नि, के देख्नु पर्यो नि, झिरैमा उनेको माछी झैँ हाल भो, जिन्दगीदेखि अब खुसी नै पार भो, छल गर्यो मायाले। यो मैले 28 गते यो सदनबाट, यो सरकारबाट बिदा लिँदै हुनुभएको सम्माननीय प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालप्रति समर्पित यो गीतलाई मैले गरेँ। उहाँहरूलाई कुनै नियमापत्ति भए यसबाट भरे डिलिट गरिदिए पनि मलाई कुनै इगो छैन। सम्माननीय सभामुख महोदय, विषय गीतबाट मात्रै सुरु भयो, अब अलिकति उहाँहरूको कार्यकालमा भएका राम्रा कुराहरूका बारेमा पनि भनिदिउँ कि जस्तो लाग्यो मलाई। सभामुख महोदय, 2079 साल 10 महिना 23 गते नेपाल सरकारको क्याबिनेट, प्रचण्डजीको नेतृत्वको क्याबिनेटले एउटा निर्णय गर्यो, जुन पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज सञ्चालन गर्ने सन्दर्भमा कोशी जोनल अस्पताललाई आफ्नै आङ्गिक क्याम्पसको रूपमा प्रयोग गर्न पाउने र विश्वविद्यालयले तत्काल एमबिबिएस कार्यक्रम सुरु गर्ने भन्ने यो निर्णय मैले हातमा लिएर आएको छु। यो क्याबिनेटको डिसिजन हो। र सभामुख महोदय, यो सरकारको पालामा अरू कति राम्रा काम भए मलाई थाहा छैन, तर मैले इमान्दारितापूर्वक भन्नुपर्छ, प्रचण्डजीको नेतृत्वको पालामा दुईवटा राम्रा कामहरू भए, त्यसमध्ये यो एउटा हो, अर्कोमा आउँदैछु। र यो पूर्व भेगका नेपाली जनता र देशभरिका विद्यार्थीहरूका निम्ति एउटा सुनौलो अवसर थियो र यो प्रोग्राम आउला भन्ने हामीलाई आशा थियो। र पूर्वाधारका हिसाबले अहिलेको विद्यमान कानुन अन्तर्गत गठित भएको चिकित्सा शिक्षा आयोग र नेपाल मेडिकल काउन्सिलले जे जे चिज एउटा मेडिकल कलेज सुरु गर्नका निम्ति चाहिने भनेको छ, 300 बेड शय्याको अस्पताल भनेको छ, त्यसमा 400 बेड भयो। यो निर्णय गरिसके पछाडि पूर्वाञ्चलको आफ्नै 100, कोशी जोनलको 300। त्यस पछाडि बेसिक साइन्स त त्यहाँ पढाइ भइरहेको छ, अरू प्यारामेडिकल विषयहरू पढाइ भइरहेका छन्, ल्याबहरू छ, पुस्तकालय छ, होस्टल छ, जग्गा छ, तमाम चिज छन्। तर किन यो मेडिकल कलेज सञ्चालन हुन सकेन? कमसे कम 28 गते विश्वासको मत लिनु अगाडि, त्यहाँ विश्वासको मतमा पराजय हुनु अगाडि यो गभर्मेन्टको शिक्षा मन्त्रीले अथवा यो गभर्मेन्ट छोडिरहँदाखेरि स्वयं प्रचण्डजीले नै, प्रधानमन्त्रीले यसको जवाफ दिएर जानुभएदेखि, चित्तबुद्ध जवाफ दिनुभएदेखि पूर्वका नागरिकहरू हामी खुसी हुने थियौँ भन्ने मलाई लाग्छ। र सभामुख महोदय, यो सदनमा एउटा विषय कति साथीहरूले बुझेर या कति साथीहरूले नबुझेर पक्ष र विपक्षको रूपमा छलफल भइरहँदा ट्याक्सको दफा 57 जुन अहिलेको सरकारले परिवर्तन गर्ने कोसिस गरेको छ, त्यो नेपालको उद्योगपतिहरूको त्यति मात्र होइन, विश्व बजारबाट नेपालमा आउने नयाँ इन्भेस्टरहरूको निम्ति पनि एउटा नयाँ ढोका खोल्ने जुन चेष्टा अहिलेको अर्थमन्त्रीले र अहिलेको सरकारले, गठबन्धनको नेकपा एमाले सहित माओवादी सहितको सरकारले जुन गर्नुभएको थियो र त्यो चाहिँ यहाँबाट पास गरेर आज राष्ट्रसभामा पुगेको छ र त्यो छलफलको विषय छ र त्यहाँ रोक्ने चेष्टा गरिँदैछ भन्ने मैले सुनेको छु। र सम्माननीय सभामुख मार्फत प्रचण्डजीको यो नेतृत्वको यो सरकारलाई दफा 57 परिवर्तन गर्ने जुन चेष्टा गर्नुभयो, कोसिस गर्नुभयो, त्यसको निम्ति म तमाम नेपालका इन्डस्ट्रियलिस्टहरूको तर्फबाट, नेपाली जनताका तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो दफा 57 के हो भन्ने विषय म 30 सेकेन्डमा बुझाउन चाहन्छु। यसको भित्री मिनिङ के हो भने अहिलेसम्म यो दफाले के गर्थ्यो भने कुनै पनि लगानीकर्ताले एक्जिस्टिङ जति इक्विटी छ त्योभन्दा बढी लगानी गर्न चाहेको खण्डमा सरकारलाई 100मा 35% कर नबुझाइकन नयाँ लगानी गर्न पाइँदैन थियो, थप्न पाइँदैन थियो। त्यसले गर्दाखेरि मुलुकका उद्योग धन्दाहरू, मुलुकका व्यापार व्यवसायहरू किनबेचको हिसाबले अथवा थप लगानीको हिसाबले लगानी गर्न नसक्ने अवस्थामा थिए र यो एउटा ऐतिहासिक काम उहाँहरूले गर्नुभएको छ, त्यसको निम्ति उहाँलाई म धन्यवाद दिन चाहन्छु। तर सँगसँगै एउटा मेरो प्रश्न छ, प्रचण्डजी जाँदै हुनुहुन्छ 28 गते अगाडि फेरि बोल्न पाइन्छ कि पाइँदैन सदनमा थाहा छैन। हामीलाई थाहा छ 2015 सालमा गठन भएको पहिलो प्रजातान्त्रिक सरकारको नेतृत्व बीपी कोइरालाले गर्नुभएको थियो र यो देशको प्रधानमन्त्री रहँदाखेरि बीपी कोइरालाले हाम्रो गुमेको सगरमाथा चीन जस्तो शक्तिशाली राष्ट्रसँग डायलग गरेर सगरमाथा फिर्ता ल्याउनु भएको थियो। सभामुख महोदय, अध्यक्ष कमरेड प्रचण्ड हाम्रो मुलुकको प्रधानमन्त्री भइरहँदाखेरि भारत भन्ने देश अथवा चीन अथवा पश्चिमी मुलुकहरूमा गइरहँदाखेरि 8वटा भैँसी हुर्रा मुर्रा मात्रै आएका हुन् या नेसनल लेभलका ठुला कुनै प्रोजेक्टहरू आएको भए उहाँले गइरहँदाखेरि राष्ट्रिय रूपमा ल्याइएका, अन्तर्राष्ट्रिय जगतबाट ल्याइएका प्रोजेक्टहरू के हुन् त्यो हामी सुन्न चाहन्छौँ। त्यति मात्रै होइन सभामुख महोदय, हाम्रो प्रधानमन्त्री बीपी कोइराला मात्रै होइन, स्वयं कृष्णप्रसाद भट्टराईका पालामा ठुला प्रोजेक्टहरू आएका छन्। त्यति मात्रै होइन, मैले सुनेको त नेपालको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भारत भ्रमणमा जाँदाखेरि चन्द्रशेखरजीले उहाँलाई खुट्टा छोएर नमन गर्नुहुन्थ्यो। त्यो हैसियत नेपाली प्रधानमन्त्रीले राख्थे। धेरै हाम्रा प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, मनमोहन अधिकारी, खड्गप्रसाद ओली, हाम्रो नेता शेरबहादुर देउवा लगायत तमाम प्रधानमन्त्रीहरू देश विदेश जाँदाखेरि ठुला प्रोजेक्टहरू यो मुलुकमा आएका छन् र अहिले प्रचण्डजीले नेतृत्व गर्नुभएको सरकारमा के ठुला प्रोजेक्टहरू आए भन्ने कुरा भविष्यमा हाम्रा सन्ततिहरूले पढ्न पाउने गरी, बुझ्न पाउने गरी उहाँ जानु अगाडि भनिदिएर गएदेखि राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। सभामुख महोदय, अब केही म विषयहरू अझ जोड्न चाहन्छु जो शिक्षा र स्वास्थ्यसँग सम्बन्धित छ। यसपालि 4,64,000।
150 1500 परिवार करिब चाहिँ विस्थापित भएको, एक दर्जन व्यक्तिहरू बेपत्ता भयो र समग्र देशभरिको यही संसदमा गृहमन्त्रीज्यूले यसपटक केही दिन अगाडि यही विकराल अवस्थामा पुगिरहेको छ। केही दिन अगाडि यही संसदमा गृहमन्त्रीज्यूले यसपटक उद्धार राहतको लागि योजनाबद्ध रूपले काम सुरु गरेको र त्यसको योजना पनि प्रस्तुत गर्नुभएको थियो, तर ती योजनाहरू कुनै पनि कामयाबी हुन सकेको देखिएन। हाम्रो जस्तो देशमा 2 दिन 3 दिन झरी हुँदाखेरि 6 दर्जनभन्दा व्यक्तिहरू मृत्यु हुने कुराले र यो तहको घाइते र विस्थापित हुने कुराले हाम्रो व्यवस्थापकीय पाटो, हाम्रो चाहिँ सुरक्षा संयन्त्रहरूको परिचालनको पाटो र समग्र उद्धार र राहतमा हाम्रो देशको, हाम्रो सरकारको चाहिँ व्यवस्थापन अत्यन्त फितलो छ भन्ने कुरा यसबाट बुझ्न सकिन्छ। एउटा देशमा 2 दिन 3 दिनको भारीमा वर्षामा 6 दर्जनभन्दा बेसी व्यक्तिहरूको मृत्यु हुने कुरा चाहिँ आफैमा धेरै दुःखद र विडम्बनापूर्ण कुरा हो सभामुख महोदय। यद्यपि म यसो भनिरहँदा स्थानीय तहका जनप्रतिनिधिहरू, सेना प्रहरीमा रहनुभएका जो उद्धारमा खटिनुभएका सुरक्षाकर्मीहरू, कर्मचारीहरू जो यसमा तल्लीन भएर लाग्नुभयो उहाँहरू बधाईको पात्र त हुनुहुन्छ नै, म उहाँहरूप्रति धन्यवाद भन्न चाहन्छु। तर एक हप्ताको बिचमा, 10 दिनको बिचमा झरी बादलको अथवा चाहिँ वर्षातको कारणले यो तहको सङ्ख्यामा मानिसहरूको मृत्यु हुने कुरा हाम्रो शासकीय प्रणालीमा, हाम्रो शासन सञ्चालनको तरिकामा र हाम्रो व्यवस्थापन राहत र उद्धारको काम अत्यन्त कमजोर छ भन्ने कुरा यसले बताउँछ। सभामुख महोदय, म यसप्रति सिङ्गो संसदको र सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। सरकारको कुरा के गर्नु सभामुख महोदय, हामीले बेला बेलामा सुन्दै आएको, पढ्दै आएको, आज पनि उद्धरण हुँदै गरेको कुरा, रोम जलिरहेको बेला राजा निरोले बाँसुरी बजाएर बसेको भने जस्तै देशमा सरकार घोर अल्पमतमा परेको छ तर बाँसुरी बजाइरहेको छ। सरकार घोर अल्पमतमा परेको छ, यस्तो पनि हुँदो रहेछ कहिले कहिले भनेर गीत गाएर बसिराखेको छ। बरु उडायो सबै सपनाहरू हुरीले भन्ने गीत गायो भने नि। सभामुख महोदय, आज देशमा यो तहको चाहिँ परिस्थिति बनिरहेको बेला सरकारमा बसेका सम्माननीय प्रधानमन्त्रीज्यू धारापानी खोज्दै हुनुहुन्छ, संविधानमा प्वाल खोज्दै हुनुहुन्छ र अर्को चाहिँ यो सरकारलाई फेरि अस्थिरतातर्फ, व्यथितितर्फ, विभाजनतर्फ लैजान सकिन्छ कि भनेर प्रयत्न गर्दै हुनुहुन्छ र यही सदनमा पनि अनेकन तर्क वितर्कहरू गर्ने कोसिस गरिँदैछ। देशमा उत्पन्न भएको समस्या समाधान गर्नको लागि लोकतान्त्रिक शासन प्रणालीमा सभामुख महोदय, सरकार अल्पमतमा परिसकेपछि, सरकारले बहुमत गुमाएपछि कुनै धारा उपधारा खोज्नुपर्ने कुनै कारण छैन र त्यो भनेको चाहिँ नैतिक रूपले सरकार लोकतान्त्रिक प्रणालीमा बहुमत गुमाएपछि एक मिनेट होइन सभामुख महोदय, सेकेन्ड पनि बस्ने कुरा नैतिक आधार रहँदैन। त्यसकारणले यो देशमा आइपरेको विपदको बेलामा, देशमा आइपरेको सङ्कटको बेलामा, जनताले खोजेको विकास र समृद्धिको अपेक्षालाई पुरा गर्ने दिशामा अगाडि बढ्ने समयमा यो देश विपत्ति परेको बेलामा तत्काल नयाँ सरकार बनाएर यो समस्या समाधान गर्ने प्रक्रियामा अगाडि बढ्नको लागि सहजता प्रदान गर्नु राम्रो हुन्छ। त्यसकारणले म आजको यो आकस्मिक समयमा दुईटा आकस्मिक कुरा गर्न खोजेको हुँ सभामुख महोदय। एउटा त यो बाढी पहिरोलाई तत्काल समाधान गर्नको लागि, त्यसमा उद्धार राहतको प्रबन्ध गर्नको लागि, क्षतिपूर्ति गर्नको लागि, घाइतेहरूको उपचारको प्रबन्ध गर्नको लागि र अर्को अल्पमतमा पर्नुभएका प्रधानमन्त्रीज्यूले तत्काल राजीनामा गरेर दुई तिहाई समर्थन प्राप्त भइसकेको स्थितिमा रहेको सरकार गठन गर्ने प्रक्रियालाई सहज तुल्याएर मार्ग प्रशस्त गर्नको लागि यो आकस्मिक समय मार्फत अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद।
कुरा गर्नुभयो। आज आउँदै गर्दाखेरि एउटा नीति कथा पढ्ने चाहिँ अवसर प्राप्त गरेको थिएँ। गङ्गा नदीको किनारमा एकजना पण्डितले बिहानै उठेर ध्यानमग्न भएर चाहिँ स्नान गरेर चाहिँ ध्यानमग्न भएका रहेछन्। त्यसबेला एउटा गोही चाहिँ आहाराको खोजीमा आइराखेको बेलामा पण्डितलाई देख्यो। उनी अग्लो ठाउँमा थिए, खान त सकेन, तर पण्डितलाई खुसी पार्नुको लागि उसले चाहिँ मोतीका दानाहरू चाहिँ छर्किदिएछ। पण्डितको ध्यान खुल्यो र मोतीका दानाहरू देखेपछि पण्डितले यो मोती चाहिँ कहाँबाट आयो भनेर उनले छाम्न लाग्यो। हेरे यताउति कसैले देख्छ कि भनेर हेर्न थाले। तर गोहीले के भन्यो भने त्यसमा केही नगर्नु, यहाँ कोही पनि छैन, तपाईँ र म मात्रै छु, मैले देखेको छु या तपाईँ हुनुहुन्छ, त्यस कारण खल्तीमा राख्नुहोस् भनेर भन्यो। बरु अरू धेरै अरू पनि चाहिन्छ भने म दिन्छु भनेर भन्यो। र पण्डितले चाहिँ तपाईँ को किन यस्तो भन्दाखेरि म त त्रिवेणी धाममा गएर चाहिँ स्नान गर्न खोजेको थिएँ, तीर्थ जान खोजेको थिएँ, बाटो बिराएर यहाँ आएको छु, मैले बरु मलाई तपाईँले बाटो सिकाइदिनुहुन्छ भने सिकाइदिनुहोस् भन्दाखेरि बाटो यहाँबाट त्यहाँ जान्छ भनेर हुँदैन, त्यो चाहिँ टाढा छ भनेपछि त्यसमा पनि केही फरक पर्दैन, म तपाईँले बोक्छु, मेरो काँधमा चढेर तपाईँ चाहिँ हिँड्नुहोस्, तपाईँले बाटो सिकाउँदै गर्नुहोस्, म त्यहाँ लैजान्छु भनेपछि पण्डित चाहिँ अरू धेरै मोतीका दानाका चाहिँ लोभले गोहीको काँधमा चढे र नदीमा जाँदै गर्दाखेरि ठुलो भुल्काहरू आए। आउने बेलामा चाहिँ भुल्काले चाहिँ गर्दै पण्डितजी चाहिँ डराउनु भयो। भनेपछि चाहिँ गोही चाहिँ हाँस्यो, तपाईँ मूर्ख बाहुन, मैले त मेरो स्वार्थको लागि लिएको थिएँ भनेर उसले चाहिँ के गर्यो भने पण्डितको त्यहीँ चाहिँ उसले आहारा गर्यो। म के मात्र कामना गर्छु भने अब एउटा पण्डित त स्वर्ग गए पनि नर्क गए पनि सँगै जाउँला भनेर भनेको, नर्कमा छोडेर गएपछि उनी जिल्ल परिहाले। अब अर्को पण्डित फेरि कतै गोहीको त्यो नदीमा किनाराबाट जाँदाखेरि त्यो भुल्कामा परेर ज्यान गुम्ला कतै, त्यस बेला चाहिँ याद गर्नु होला। म यति मात्र कामना गर्न चाहन्छु। र यसो भन्दै गर्दाखेरि जस्तो कि यहाँ अब गीतहरू आउँदै गर्दा अन्तमा मुरलीधरले एउटा गीत गाउनु भएको छ, मुरलीधरले उडायो सपना सबै हुरीले भन्ने गीत कहिले काहीँ चरितार्थ नबनोस्, म यो कामना गर्न चाहन्छु।
केमा आपत्ति हो पहिला त्यो बताउनुहोस् मान्यज्यू। एकैछिन बान्ज्यू तपाईँ रहनुहोला।
मूर्ख बाहुन भन्नुभयो, म बाहुनको छोरो, त्यस कारणले गर्दा आपत्ति।
त्यो त्यहाँको मूर्खलाई भनेको, सबै बाहुनलाई भनेको होइन, त्यसैले अगाडि जाउँ मान्यजीहरू।
विषय प्रसङ्गले अन्यथा हुन गएकोमा म क्षमा चाहन्छु। म त्यसरी चाहिँ बाहुनलाई त्यस्तो भन्नु खोजेको होइन मान्य सदस्य। त्यस कारण म अब एउटा एक दुईवटा कुराहरू जस्तो कि यो अहिले राष्ट्रिय सरकारको सहमति गर्ने बेलामा दुई तिनवटा कुराहरू, यद्यपि राष्ट्रिय सरकारको सहमतिको क्रममा के सहमति भयो त्यो सार्वजनिक हुन सकिराखेको छैन, आज बाहिर पनि औपचारिक ढङ्गले सहमति हुन के अरे आउन सकेको छैन र यहाँ पनि त्यो चाहिँ वाचन भएको छैन। त सहमतिको नाउँमा हाम्रो संविधानले भलै यो बैलगाडामा बोकेर ल्याएको संविधान त होइन, हजारौँ जनताहरूको चाहिँ त्याग बलिदानबाट चाहिँ प्राप्त गरेको यो संविधान हो। यो संविधानले हाम्रो मल्टी पार्टी सिस्टमलाई चाहिँ प्रत्याभूत गरेको छ। संविधानमा हाम्रो समाजमा विविध वर्ग, जाति, समुदायहरू छन्, तिनको प्रतिनिधि थलो भनेको चाहिँ के हो त भने मल्टी पार्टी सिस्टम हो। कतै यसलाई चाहिँ दुई पार्टी सिस्टम जो बहस पनि समाजमा चल्ने गरेको छ, यतातिर लान खोज्यो भने यो पश्चगामी कदम हो। दोस्रो कुरो, धर्मनिरपेक्षता र समानुपातिक प्रतिनिधित्व यो संविधानको चाहिँ मूल मर्म हो। त्यसकारण यसलाई फेरि हटाएर अर्को कुनै कदम चाल्न खोजेको छ भने यो पश्चगामी हो। तेस्रो कुरा, राज्यको पुनर्संरचनाको सन्दर्भमा 5वटा प्रदेश र पालिका हटाउने जुन कुरा छ, संविधान संशोधन गर्ने अधिकार त्यसलाई हुन्छ जसले संविधानलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्छ। आज प्रदेश चाहिँ प्रहरीको समायोजन गर्न सकिराखेका छैनौँ, निजामती ऐन चाहिँ कार्यान्वयन हुन सकिराखेको छैन, त्यसलाई पारित गर्न सकिराखेका छैनौँ। हाम्रो चाहिँ के अरे शान्ति सम्झौताका एउटा महत्त्वपूर्ण पाटो भनेको चाहिँ द्वन्द्वकालीन मुद्दाले किन लगाउन चाहिँ टिआरसी विधेयक अझै पनि हामी कार्यान्वयन गर्न सकिराखेका छौँ। यी कुरामा चाहिँ उदासीनता देखाउने अनि हाम्रो चाहिँ राज्यको पुनर्संरचना गर्छु भन्ने के त्यसमा के विश्वास? त्यस्तै प्रकारले यी कुराहरू अहिले पनि के छन् त भन्नुहुन्छ भने हिडनमा रहेका छन्, प्रचारमा आएका छैनन् र ती कुराहरूलाई स्पष्ट गर्यो भने सदनले चाहिँ जान्ने मौका हामीले प्राप्त गरौँ। अन्तत यसमा सरकार आउने जाने प्रक्रिया केही पनि छैन। म यही सदन मार्फत, सम्मान्य सभामुख मार्फत आम जनसमुदाय जसले माओवादीले भोट दिएर चाहिँ विजय गराउनु भयो, आम पार्टी कार्यकर्ता माओवादी सत्तामा रहोस् या सत्ता बाहिर रहोस्, जनताका आवश्यकताहरू पूर्ति गर्नको निम्ति, जनताका अधिकारलाई सुनिश्चित गर्नको निम्ति, अहिलेको सङ्घीय राज्य प्रणालीलाई व्यवस्थित गर्नको निम्ति जहिले पनि शिर ठाडो पारेर अगाडि बढ्नेछ। र केही फोहोरको डङ्गुर सफा गर्ने बेला कसैको हात चाहिँ फोहोर भएका होला, कसैको टाउको पनि भिज्यो होला, त्यो अलग प्रसङ्ग हो। तर हामी जहाँ रहे पनि माओवादी हिजो पनि, आज पनि र भोलि पनि जनताको पक्षमा दृढतापूर्वक उभिने प्रतिबद्धता पनि हामी गर्न चाहन्छौँ। हस्, धन्यवाद।
मान्य सदस्य मनिष।
समर्थन फिर्ता लिए सँगसँगै नेकपा एमालेको तर्फबाट सहभागी सबै मन्त्रीज्यूहरूले राजीनामा दिनुभयो। राजीनामा दिने क्रममा हाम्रा मान्य मन्त्रीजीहरू राजीनामा लिएर बालुवाटार पुग्नुभयो। बालुवाटार पुग्दा राजीनामा बुझाउने क्रममा सम्मान्य प्रधानमन्त्रीज्यूले एउटा गीत गाउनुभयो, फतेमान राज भण्डारीको, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले। यो एउटा गीत गाउनुभयो। म सम्मान्य प्रधानमन्त्रीज्यूलाई अन्जु पन्तको एउटा गीत स्मरण गराउन चाहन्छु। तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बीचको नाता भन्नु पनि के रह्यो र। सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीज्यूले सँगै बस्यौँ, सरकारलाई बलियो ढङ्गबाट, व्यवस्थित ढङ्गबाट विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको पथमा ती कार्यभारहरू पुरा गर्नका लागि बलियो ढङ्गबाट सरकारलाई अगाडि बढाउन नेकपा एमाले चाहन्थ्यो। तर सरकारका प्रधानमन्त्री सदैव सँगै रहने, तर अर्को दाउपेचको प्रक्रियालाई सँगसँगै जोडिरहने, त्यो खेलको, त्यस प्रकारको दूषित खेलको निरन्तरतामा उहाँ आफै सहभागी हुनुभयो। उहाँको चुलबुले स्वभाव, उहाँको उथलपुथलको कार्यशैली, त्यसको मारमा हामी पर्ने अवस्था बन्यौँ। नेकपा एमालेलाई, हामी सरकारमा थियौँ, एमालेलाई एक्ल्याउने, कमजोर बनाउने, सरकारभित्र रहँदा रहँदै आफ्नो सहयात्री दललाई त्यो अवस्था निर्माण भयो। हामी बाहिरियौँ। हामी बाहिरिँदै गर्दाखेरि हामीले नेपाली काङ्ग्रेसलाई भेट्यौँ। नेपाली काङ्ग्रेस साथीको खोजीमा थियो, एमाले सरकारबाट बाहिरियो, एमाले पनि साथीको खोजीमा थियो। दुई दलहरू साथीको खोजीमा रहेका दुई दलहरू मिलेर यो देशलाई निकास दिनुपर्छ, आजको सङ्कटलाई समाधान गर्ने दिशातर्फ स्थिर सरकार दिनुपर्छ। त्यस प्रकारले हामीले समझदारी गर्यौँ। राष्ट्रिय सरकार निर्माणको आकाङ्क्षा बोकेर अगाडि बढ्ने समझदारी हामी बीचमा भयो। हामीले केही समीक्षाहरू हामी बीचमा भएका छन्, हामीले अनुभूति गरेका छौँ। सम्मान्य प्रधानमन्त्रीज्यूबाट विशेष गरी कहिले नेपाली काङ्ग्रेसलाई, कहिले नेकपा एमालेलाई गैँडाले माया गरेर चाटेको जस्तो शैलीमा माया गरिरहनु भयो सम्मान्य सभामुख महोदय। त्यसले कहिले काङ्ग्रेसको स्वरूप बिगार्ने, कहिले एमालेको स्वरूप बिगार्ने गर्दा देखिँदाखेरि माया गरेको जस्तो स्वाङ भइरहने, यो चलिरह्यो सम्मान्य सभामुख महोदय। त्यसबाट हामी सचेत छौँ। सचेत भएरै हामी एउटा स्थिर सरकार निर्माणको त्यो अभियानमा हामी अगाडि बढेका छौँ। केही प्रसङ्गहरू संसदमा उठेका छन्, दुई दलहरूले कसरी के सम्झौता गर्यो, अपारदर्शी सम्झौता, यी यस्ता कुराहरू पनि बाहिर आइरहेका छन्।
म प्रष्ट ढङ्गबाट भन्न चाहन्छु, नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा भएको सम्झौता होइन, सहमति हो, सहकार्यको सङ्कल्प हो, त्यस प्रकारको समझदारी हो। हामी बीचमा समझदारी भएको छ। हामी बीचमा सिङ्गो देशलाई आजको सङ्कटलाई मोचन गर्ने सामर्थ्यका साथ अगाडि बढ्ने, नेपाली काङ्ग्रेस र एमालेको बीचमा सहकार्य गरेर अगाडि बढ्ने, यो हामी बीचमा समझदारी भएको छ। नेकपा एमालेको नेतृत्वमा पहिलो चरणमा सरकार, त्यसपछि काङ्ग्रेसका सभापतिजीको नेतृत्वमा सरकार अगाडि बढ्ने, अन्य संसदमा रहेका राजनीतिक दलहरूलाई पनि यो राष्ट्रिय सरकारमा सहभागी हुन अपिल गर्ने यो समझदारी भएको छ। र हामी बीचमा समझदारी भएको छ कि सत्ता सहयात्रा अगाडि बढाउँदै गर्दा एकले अर्कालाई बीचमा हिँड्दा हिँड्दै लात्ताले नहान्ने, त्यो पनि सहमति भएको छ। प्रेम एउटासँग गर्ने, लिभिङ टुगेदर अर्कोसँग नगर्ने, यो पनि सहमति भएको छ हामी बीचमा। हिँड्दा हिँड्दै उथल पुथल नगर्ने हामी बीचमा सहमति भएको छ। सम्मान्य सभामुख महोदय, हामी बीचमा भएको सहमति यिनै हुन्। देश र जनतालाई केन्द्रमा राखेर प्रणालीगत कतिपय पक्षहरूलाई सुधार गर्न पर्ने छ भने सिङ्गो देशको राष्ट्रिय आवश्यकतालाई महसुस गरेर राष्ट्रिय सहमतिका आधारबाट अगाडि बढ्ने, यो पनि हामी बीचमा समझदारी भयो। प्रसङ्गहरू गणितका कुराहरू पनि चले यो प्रतिनिधि सभाको हिजोको बैठकमा। यहाँ त बहुमत पुर्याउनु होला, 2/3 पुर्याउनु होला, खबरदार राष्ट्रिय सभामा देखाइदिन्छौँ भन्ने प्रसङ्गहरू पनि चले। हामी यो संविधान कार्यान्वयनको अभ्यासका क्रममा कतिपय यसका राम्रा पक्षहरूलाई अझ बलियो बनाउँदै लैजानुपर्छ। संविधान ढुङ्गाको अक्षर होइन, समयक्रममा राष्ट्रको आवश्यकता बमोजिम व्यवस्थित गर्न सकिन्छ। यसका दुर्बल पक्षहरूलाई सबल बनाउने क्रमबाट सिङ्गो राष्ट्रको आवश्यकता बमोजिम अगाडि बढ्न सकिन्छ, त्यो गर्न पर्छ। त्यो राष्ट्रिय आवश्यकताबाट, राष्ट्रिय सहमतिबाट, त्यो कुनै गणितका आधारबाट मात्रै होइन। सम्मान्य सभामुख महोदय, हामीले दुई पटक संविधानको संशोधन गरिसकेका छौँ, त्यो राष्ट्रिय सहमतिबाट गऱ्यौँ, राष्ट्रिय आवश्यकता बमोजिम गऱ्यौँ, यस हिसाबबाट अगाडि बढ्छ। सरकार निर्माणको गणित एउटा होला, सिङ्गो देशलाई अगाडि बढाउने सन्दर्भमा राष्ट्रिय सहमति कायम गरेर राष्ट्रका ज्वलन्त मुद्दाहरूलाई टुङ्ग्याउने कुरा त्यो अर्को पाटो। त्यस सन्दर्भमा अब बन्ने सरकार कहीँ कतै त्यो निर्दयी भन्दैन, खुला दिलका साथ सबैलाई समेटेर लिएर जान्छ भन्ने कुरा पनि म यो सम्मानित सदनमा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हामीले देखेका थियौँ, यो बिचमा हामीले प्रसङ्गहरू पनि सुनेका छौँ। हामीले यो गर्न खोजेका थियौँ, फाइलहरू आज पनि प्रसङ्गहरू अलिअलि चलेको छ। म भन्न चाहन्छु, सम्मान्य प्रधानमन्त्रीज्यू आज पनि कुर्सीमा आसीन हुनुहुन्छ, केही मन्त्रीज्यूहरू हुनुहुन्छ। हामीले हिजो सरकार बहुमतमा थियो, सरकार चलिरहेको थियो, केही राजनीतिक पार्टीका मन्त्रीहरू सरकार बहुमतमा भएको बेलामा, सरकार चलिरहेको बेलामा गोजीमा राजीनामा हालेर बोकेर हिँड्नुहुन्थ्यो। तर सरकार स्पष्ट बहुमतमा अल्पमतमा परेको छ, स्पष्ट अल्पमतमा परेको छ। ती साथीहरूको गोजीमा भएको राजीनामा कहाँ पुग्यो होला? कहाँ पुग्यो? राजीनामा दिनुपर्छ, सम्बन्धित दलको कुरा होला, उहाँहरूको निर्णय कुरा हामीलाई कुनै भन्नु छैन। हामीले सुन्यौँ दलको निर्णय भयो, सरकारबाट राजीनामा दिने, फिर्ता हुने। प्रधानमन्त्रीले काने खुसीमा एउटा गाउँ खाने कथा यसो भनिदिनु भयो, त्यसपछि राजीनामा हुत्रुकेमा जतनसँग राखेर साथीहरू फर्किनु भएको छ। मन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ, महत्त्वपूर्ण मन्त्रीको जिम्मेवारी हुनुहुन्छ। कहाँ कसो कुन फाइल कसरी खोल्न पर्ने हो, यो सदनमा हामी माग गर्न चाहन्छौँ। जति दिन तपाईँहरू पदमा रहनुहुन्छ खोल्नुहोस्। माग गर्न चाहन्छु कुन कुन फाइलहरू कसरी खोज्न पर्ने हो। तपाईँहरूले धम्की मात्र दिएर पुग्छ? यो संसदको हार्ड डिस्कमा मात्रै सुरक्षित छैन, हाम्रा दिमागमा पनि सुरक्षित छ। तपाईँले आज खोल्छु भनेका फाइल किन खोल्नु भएन? भोलि राष्ट्रिय सरकार बनेपछि तपाईँले ती सूचनाहरू दिनुपर्छ। त्यो पनि म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, विषयहरू केही आएका छन्। अब सरकार कसरी बन्छ, सरकार निर्माणको प्रक्रिया।